गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जुसको साथमा। अब चाहिँ खाना खाँदैछु गाइज। आज गाइज म त ननुहाएको होइन हप्ता 10 दिन भइसक्यो जस्तो लाग्यो कि, जिउ यति फोरी फोरी होइन। आज मैल पनि यति धेरै आएको थियो होइन, के अरे यो काममा यति बिजी भएपछि गाइज होइन नुहाउनु पर्छ भन्ने पनि दिमागमा नआउने के हो यो होइन गाइज। अनि के अरे कुन दिन नुहाएको के हो थाहा नै, जिउ पनि सक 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 भइरहेको थियो होइन। झन् त्यो हिजो हामी इभिनिङ वाक तिन बाउ छोरा गएको बेला गाइज त्यो माथि आउने बेला त ओ my God होइन, कुरै छोडिदिनु। दिदी ए रेखा दिदी त्यो अर्को कचौरामा हाल्नु लाग्नु हुन त हुन्छ अब। अनि अब चाहिँ खाना खाएर नुहाएँ गाइज, पहिला सुरुमा त नुहाएँ, अनि त्यस पछाडि फ्रेस फ्रेस भयो। अब खान्छु खान्छु, 9:30 भइसकेको छ गाइज, आज ढिला भइसकेको छ। आज भोलि फेरि सुतान गाइज यति ढिला हुन्छ, I don't know किन गाइज होइन, 2 बज्छ भने एटलिस्ट 12 बजे सुतेको भए त गाइज 6 बजे 7 बजे उठ्न सक्थेँ क्या। अब 2 बज्छ, 2 बजेपछि 8 बजी नै हाल्छ कि गाइज आज भोलि। अनि त्यही हो गाइज, अब ढिला भइसकेको छ, अब चाँडो चाँडो खाना खाएर जानुपर्छ अरे। 11मा खाना खाँदैछु मैले चाहिँ।
ल है गाइज, अब खाना खाइसकेर भ्लग बनाउँदैछु। ए, यता ड्याडीले पनि सक्नुभयो, मम्मी पनि खानुहुन्छ, दिदी पनि खानुहुन्छ।
म त्यो ढोका लगाएर आउँछु है, कुकुरहरू
मेरो चाहिँ
अहिले मैले बोल्छ नि भात हुन्छ।
टक्कसँगले आज सामान धेरै छ, अर्डर गइसकेको छ, तर ढिलो भइसकेको छ कि आज। यस्तो पनि बाइकमा आउँदैन सामान यहाँ, आज इनड्राइभ गर्नै पर्छ ट्याक्सी। कस्तो मिठो बनाउनु भएको दिदी, बिहान बिहानै कम्ता खाइनँ आज त मैले। तर मलाई यो भातै यो बोइल राइस कस्तो नमिठो हुन्छ नि दिदी, खाना खाए जस्तै हुँदैन।
उसिनेको त भन्छ है, स्वादै।
उसिने चामल क्या,
पहिला पकाइसकेको हुन्छ नि त।
त्यही भएर मिठै लाग्दैन मलाई।
अलिकति सिमी हाल छोरी,
तर ड्याडी घटिसक्नु भएको छ नि गाइस, आउँदाखेरि कस्तो पुक्क गाला अहिले हेर्नु नि।
अलिकति हाल त।
गाइस अब चाहिँ हामी यसरी ट्रिपल लोड लागिरहेछौँ होइन, यो मजा आइरहेको छ हामीहरूलाई यसरी काम गर्न गइरहेको छौँ।
हामी यहाँ गोदाममा आएको छौँ होइन, अनि आज चाहिँ उही धेरै अर्डर आएको छ। सामान प्याक गर्दा गर्दा यहाँ जिउै चिलाउन लागिसक्यो। आधी त्यहाँ प्याक भइसकेको छ, अनि यहाँ हुनै बाँकी छ। अनि यति धेरै सामान आएको छ, आधी आउनै बाँकी छ।
विष्णुसँग ह्यान्डसेकै गरेको छैन यार।
अम्मु चाहिँ आइसकेछ, मम्मी यता, विष्णु उता, भाउजू उता। मजा आइरहेछ भाउजू प्याकिङ गर्न? खटिसक्यो होला। उही घाम लागिरहेछ हौ मलाई त।
अझै आउनु पर्यो यसको, डबल अझै आउनु पर्यो अनि बल्ल मजा आउँछ।
बल्ल मजा आउँछ होइन त।
म त प्याक गर्न
अनि ह्यान्सी भाइ चाहिँ यता।
ए हामी त यता सामान प्याक गरेर बसेछ हो साथीभाइहरू। हाम्रो दैनिकी यसरी चलिराखेको छ। हाम्रो काठमाडौँमा हाम्रो डिटा कलेक्सन है, सम्पर्क चाहिएमा सम्पर्क गर्नु होला। यसरी सामान प्याक गरेर हामी अब पठाउने सुरसारमा छौँ झोलामा।
त्यो अब फोटो खिच्नु छ के? ल अब म चाहिँ यहाँ, मैले चाहिँ आज फोटो खिच्ने काम गरिरहेको छु यो इनसाइड आउटसाइड। अनि अम्मु चाहिँ टक्क यहाँ छ, अब अम्मु नि आज जाने रे।
दाइ चाहिँ खोइ त।
दाइ त मार्केट त।
सामान त आज पहिले आयो।
चल त्यही हो।
आज सामान ट्याक्सीमा लिएर आएको कि गाइज होइन, आज चाहिँ
पहिले आइसकेछ एक ट्याक्सी त।
छैन,
ए एक ट्याक्सी पहिले आइसक्यो माया,
एक ट्याक्सी पहिले आएको पुऱ्याइदिन्छु।
त्यही भएर त सामान प्याक
एक ट्याक्सी पहिले आइसक्यो। अनि अहिलेको ट्याक्सीमा 5वटा।
ऊ यही आएको कि
अनि अब म अहिले ठिक छ होइन।
म त
अब म अब हिँड्ने बेला पनि भइसक्यो गाइज, अब सोच्नु
सब रुजु गरिसक्यो,
रुजु होइन त,
सब रुजु गरिसक्यो। म जान लाग्छ अब।
जान लाग्छ। अनि तपाईँ चाहिँ जाने कि नजाने त आज?
प्लेनमा लगाएर अहिले लिएर।
अब म चाहिँ निस्किन लाग्यो गाइज। अनि गाइज हेर्नु है, हाम्रो पसलमा हाम्रो गोदाममा जे जति लुगा छ नि त्यो लुगा बराबरको होइन, भनौँ न, भन्दा लुगा त अझ धेरै छ, तर पनि भनौँ न लुगाको जति छ नि गाइज, सिङ्गल एउटा हाम्रो ब्याग हेर्नु कि देखारेका बलेन्सियाको ब्याग, ए बलेन्सियाको ब्याग आएको छ गाइज, यो 250 डलरको होइन त माया?
250 रे, 1700 कि 1800 डलरको नि।
ए 250 भन्छु, 2500 के, 2500 डलरको
खै बलियो त बलियो सबै कि।
बलेन्सियाको ओरिजिनल हो नि त यार, मास्टर कपी पनि होइन, ओरिजिनल। के कसो विष्णु भाइ, जसले हाम्रोबाट सपिङ गर्नुहुन्छ उहाँलाई चाहिँ यो ब्याग फ्री है, जसले मगाउनु भएको छ। के कसो माया?
यो फोटो सुटको उता राख त एकछिन।
गाइज हामी अहिले यति बिजी छौँ, यति बिजी होइन गाइज, कुरै छोडिदिनु। अहिले 3-4 डेज जति भयो लगातार 200 250 plus order गइरहेको छ क्या गाइज डेली होइन। अनि अहिले कति बज्यो रेखा? फोन दिए त तेरो, म देखाउँछु। अहिले कति बज्यो?
यो सब हजुरहरूको कारणले गर्दा हो है।
हजुरहरूको मायाले हो, हजुरहरू हाम्रो भगवान्। अनि अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले 2 बजिसकेको छ, 2 बजेर 9 मिनट होइन। स्टिल हामी गोदाममै छौँ गाइज होइन। दिपाई पिरियड भएर पनि यसरी काम गरेर आएको छ गाइज होइन। अनि गाइज साथसाथै आज रामनवमी पनि हो र साथसाथै अहिले 2 बजेर 9 मिनट गइसक्यो भनेपछि हामीले नयाँ प्रधानमन्त्री, हाम्रो नयाँ प्राइम मिनिस्टर पाइसकेको छौँ। हाम्रो माननीय प्रधानमन्त्रीज्यू हाम्रो बालेन्द्र शाहज्यू होइन। खास त हामीले अब पहिलेदेखि भन्ने गरेको, इभन म भित्र एउटा ऱ्यापको भनौँ न प्यासन भएको हुनाले पनि हामीले पहिलेदेखि बालेन दाई बालेन दाई भनेको बानीले, सो त्यस्तो नराम्रो चाहिँ नसोच्नु ल।
कस्तो खतरा गीत निकाल्नु भएको छ उहाँले।
सो मैले चाहिँ अब बालेन दाई नै भने अहिलेलाई, तर पनि मैले रेस्पेक्टेड हाम्रो माननीय प्रधानमन्त्री चाहिँ हाम्रो बालेन्द्र शाह हाम्रो दाई पनि भइसक्नु भएको छ होइन। सो हामीले नयाँ प्राइम मिनिस्टर पनि पाइसकेको छौँ, त्यो पनि एकदम हामी खुसी छौँ होइन। सो अब चाहिँ केही चेन्जेबल हुन्छ भन्ने होप राखेको छौँ हाम्रो दाईबाट चाहिँ, हाम्रो बालेन दाईबाट चाहिँ होइन। सो त्यही हो आजको सबसे बेस्ट खुसीको कुरा भनेको चाहिँ हामीले नयाँ सरकार, हामीले नयाँ प्राइम मिनिस्टर पायौँ झट्ट लाएर। त्यही हो, किनभने 12:34मा शपथ लिइसक्नु भएको थियो होइन माया? हामी त सबजना माया कतिको खुसी छौँ
म त धेरै खुसी छु गाइस, धेरै खुसी। अब चाहिँ देश विकास हुन्छ भन्ने ठुलो आश छ र हाम्रो बालेन दाइले विकास गर्नुहुन्छ भन्ने नै ठुलो आश छ होइन।
हामी आसमा।
अब विकास भन्ने कुरा अब सबैजनालाई चित्त बुझ्दैन, किनभने होइन कति कुरा अब ऊ हुन्छ सकिँदैन।
सबैको चित्त बुझाउन सकिनँ होइन, तर अब राम्रो होस् त्यही नै हो सबै कुरा।
राम्रो होस्, देशलाई राम्रो भयो भने देशमा के अरे काम गर्ने फेसिलिटिज, आफ्नै देशमा कमाउने वातावरण ल्याउनु भयो भने मात्रै यहाँ कतिजनाको गुजारा चल्छ होइन।
वातावरण
त्यति मात्रै भए पनि पुग्छ होइन खासमा। अब त्यो गर्नको लागि गाइस कति कुरा एकदमै हामी सबैजनाले पनि लाइक हुन्छ नि के भन्ने, अब त्यो त्याग्नुपर्ने कुराहरू पनि हुन्छ जुन चाहिँ देश विकासको लागि हुन्छ।
त्याग्नु पर्ने। यस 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 सपोर्ट गरौँ,
त्यो सबैजनाले होइन फलो गरौँ, रुल्स फलो गरौँ होइन, त्यही नै हो।
त्यही हो
अनि रुल्स फलो गरौँ भने देश यत्तिकै विकास हो गाइस।
विकास। अनि अब दिपा त अब बिरामी छ गाइज होइन, सो त्यही पनि बिरामी हुँदा हुँदै पनि यति धेरै खुसीको एक्सप्रेस गरिसकेको छ। अनि हामी त अब अलवेज छँदैछौँ होइन, के कसरी
म त झन् भिडियो हेरिसक्यो अघि नै।
अघि नै हेरिसकेको छ होइन। त्यो खास हामी अहिले एउटा सानो मिटिङमा पनि गएको थियौँ कि गाइज होइन, लगभग 2 घन्टा जति भयो। अनि ऊ मिलाएर यहाँ ऊ भएको छ होइन। हामी सबजना यति खुसी छौँ होइन।
बुझ्नु भएन हाम्रो रेगा सर।
खोइ के छ पोस्ट सोस्ट आयो, किनभने हामी त्यो शपथ लिने टाइममा चाहिँ हामी थोरै बिजी थियौँ कि, हामी एउटा मिटिङमा थियौँ। अनि यहाँ पोस्ट सोस्ट के हेर्नै पाएको छैन कि गाइज लिटरली होइन। अहिले हामी यो सबै यो रुटिन अफ नेपाल बन्दको न्युज म भर्खरै हेर्दैछु क्या गाइज होइन। सो यो पोस्ट देखेर मलाई यस्तो गुजबम्स दिइरहेको छ नि गाइज होइन, मा कसम गाइज कुरै छोडिदिनु क्या, कस्तो खुसी लागेको छ नि, मैले एक्सप्रेस गर्नै सकिरहेको छैन क्या। हेर्नु न यो पोस्ट गाइज, हेर्नु न यो यहाँ आएर खेलेको छ। माया म दुध लिएर आउँछु अरे, यसलाई खुवाइदिनु पऱ्यो,
हेर न माया त्यहाँ तँलाई नुहाइदिन्छु अहिले, आइज तातो पानीले नुहाइदिइहाल्ने हो है।
नुहाइदिउँ न त।
यो त्यस्तो गर्छ, नुहाइदिउँ अनि ड्रायर लाउनु नलाउनु।
ल माया मेली खेली के हौ,
आउनु तपाईँ नुहाउनु छ, पहिला यसलाई नुहाइदिन्छु।
मेली पो खेल्छु त। हेर्नु न गाइज यिनीहरू दुइटा खेलेको, ओ my God, यहाँ खेलेको देखेर म मर्न आँटिसकेँ हौ माया, मेली खेलेको देखेर कि म त।
खेलेकी छ क्या?
पहिला मायालाई म दुध खुवाइदिनु पर्यो।
नै अहिले छाट्छ कि नुहाउँदाखेरि एकछिनमा।
ए ल ल,
आइज बुए, आउँछु। ए कसलाई कसलाई
कस्तो खेलेको हेर्नु न मम्मी, ल हेर्नु न
यो हेर्नु न खेलेको। आइज त नुहाइदिन्छु म, आऊ आऊ यता।
मम्मी। त्यो गाइज यसलाई नुहाइदिनु लागेको छौँ हामीले आज।
मलाई हेर्नु पहिला
अब यसलाई ओ ओइ छोरो, के नाम राखिदिनु होला यसको?
कस्ता धुप्रे मुइले
माया नाम राख त यसको।
चिन्टे राखौँ न, चिन्टे।
ओइ चिन्टे, आयो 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 आयो
तातो पानी कति तातो पानी
चिन्टे, यसको नाम चिन्टे राखिदिनु पऱ्यो गाइज। अब सफा हुने, सफा हुन्छ कि सफा हुने?
टोक्ने भन्छ आइज हौ।
हुँदैन हुँदैन हुँदैन
अब रिसाउँछ यो। आमा कसले
हुँदैन। कसले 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 अब सफा सफा हुन्छ के छोरो, सफा सफा हुने हस्।
ज्ञानी छ नि त हाम्रो पुन्टे, ज्ञानी छ,
आमा, मेरो छोरालाई म माया गर्छु, मेरो छोरो ज्ञानी छ, मेरो छोरो साधु पानी छ।
ज्ञानी छ, ज्ञानी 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 छ। ए
हो
गाइज हेर्नु न कस्तो मानेको, किनभने यसलाई हामीले यो यसले खुट्टा नटेक्दै गाइज होइन, यसलाई हामीले दुध खुवाएको थियो नि त।
मानेको। हो त्यो।
यो राख्नु दिने, अनि त्यही भएर अहिले हेर्नु न कस्तो मजाले मानिरहेको छ।
के भयो
चिन्टे चिन्टे
मेरो चिन्तेलाई? कसले? मम्मीले। मम्मीले के गरी त अनि? माया गरिन मेरो छोरीलाई, माया गरिन र मम्मीले।
के गर्दैछन् भन्ने सोचिरहेको होला के।
के गरे यिनीहरूले भन्नु भइरहेको।
चिन्टे ओ गाइज हेर्नु न यसले समातेको।
ल उठ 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 उठ।
उठा उठा उठा। गाइज यसले अब मासु खाँदैछ है, यहाँ हिटर मिलाइदिएको छु मैले। मम्मी चाहिँ यहाँ साग केलाउँदै हुनुहुन्छ। यो हाम्रै घरबाट आएको साग होइन मम्मी? टक्क लाएर बिहान बिहान गाइज होइन यस्तो मिठो खान पाइएको थियो नि, घरको साग घरको सिमी आलु होइन, बेस्ट भएको थियो गाइज। गाइज अब यो भुन्टेलाई चाहिँ अब बाई बाई भन्ने बेला आइसकेको छ। यसलाई नुहाइदिउँ हामीले, तातो बनाएर राखेँ, हिटर चलाइदिएँ, अनि दुध पनि खुवाएँ, बिस्कुट पनि खुवाएँ, मासु पनि खुवाएँ। छिटो आउन माया, पठाइदिउँ अब। अब यसलाई चाहिँ मम्मी भने पठाइदिनुपर्छ, यसको मम्मी त्यहाँ कुरिरहेको छ। मेली समात त्यसलाई।
आउने त मैले नुहाइदिएको, तर यो नुहाए पनि सफा त नहुने रहेछ यो।
यसको कपालै त्यस्तो छ क्या।
यसको त मम्मीसँग मिसेर होला।
मेली यहाँ खेल।
त्यसको आमा खैरो रहेछ क्या, माया फोहोर सोचेको, त्यसको खैरो रङ रहेछ त्यो आमा पटिकाको। उपियाँ रहेछ, उपियाँ सर्ने भयो अब मेलीलाई।
कति खेली क्या यो चाहिँ।
घरिघरि लिएर आउनुपर्छ कि माया खेल्दा रहेछ।
फेरि बुनक्यानसँग नि खेल्न खोजिरहेको छ त्यो होइन माया?
बुनक्यान वास्तै दिँदैन।
ऊ हेर न, हेर न दौडेको,
आमा कुरेर बसेको यसलाई।
हेर न यहाँ खेलेको माया।
आमा कति खेल, आमा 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 बुरुकै।
आऊ माया पठाइदिउँ अब। भुन्टे आऊ, अब मम्मी हुने जाने तिम्रो। ल के यहीँ बस्ने हो?
मजा आइछ।
मेली छोडिदियो हुँदैन। भुन्टे जाऊ।
भयो भयो भयो।
एकछिन गाडी आए जस्तो छ यार माया।
ओए तपाईँ
जा आऊ, आइज आइज आइज। यसको मम्मी चाहिँ हो है गाइज। लगाइदिउँ माया गेट अब। गाइज यसले त मम्मी बिर्से जस्तो छ, जाँदै जान्न त हौ।
ओइ भुन्टे जा। आमा फुर्केको आमा
गाइज यसलाई हामीले राख्थ्यौँ कि, तर हामीसँग अलरेडी दुईवटा छ नि त, तर यसलाई चाहिँ हामीले जस आफ्नै जसरी नै चाहिँ केयर चाहिँ गर्छौँ।
गाह्रो हुन्छ। हेर्नु दिनकै खाना खुवाइरहेको हुन्छु म आफ्नै जसरी बाहिर।
जाऊ, ऊ मम्मीले कुरिराख्नु भएको छ, जाऊ। ऊ म त्यो जाऊ भन्टु, जाऊ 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 अब जाऊ।
जाऊ जाऊ। के हो नजाने तिमी?
अयो
लु।
यो त यहीँ पल्क्यो हौ। अयो यसलाई किन हामीले सानैदेखि हेरेको थियौँ नि त गाइज होइन, त्यो भएर।
अयो खुब मेलीसँग चले।
भो हेर न।
त अनि लाडीबुडी गरिदिने, तँ लाडीबुडी गरिदिने, त गुन्डा त गुन्डा त गुन्डा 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 गुन्डा।
फाइनल्ली सबै काम सकियो गाइज होइन। त्यो भुन्टेलाई हामीले नुहाइदिउँ पनि होइन, अनि खानासाना पनि खुवायौँ। डेली बेलुका बेलुका त आइरहेको छ, नआउने होइन गाइज होइन, तर अलि सानै थियो नि त, त्यही भएर अलिकति सानोमा अलिकति धेरै केयर चाहिन्छ भनेर चाहिँ हामीले त्यो अनुसारले चाहिँ गरेको गाइज होइन। राख्न त लिटरली मन छ गाइज होइन, मलाई त लाइक मलाई मात्र होइन दिपालाई पनि। म गाइज होइन पेट लभर एनिमल लभर पहिल्यैदेखि नै हो गाइज होइन। लाइक त्यस्तो एकदम डेडिकेटेड डाई हार्ड लाइक हुन्छ नि, मरिहत्ती चाहिँ म गर्दैन थिएँ होइन। दिपा त अब दिपाको त कुरै नगरौँ, म त अलरेडी गर्ने हो होइन। तर जब दिपा मसँग आयो, मेली बुनकेन भयो नि, तबदेखि चाहिँ गाइज होइन हुन्छ नि लाइक मनमा पनि मलाई छुट्टै जोस भनौँ न अझै त्यो एनिमल लभरतिर चाहिँ अलिक अट्र्याक्ट भयो क्या गाइज म पनि होइन।
अनि झन् त्यो त सानो हिँड्न नसक्ने थियो गाइस, तपाईँहरूले भ्लगमा देख्नुभएको थियो होला, हिँड्न नसक्ने, आउनै मन नगर्ने, त्यसलाई अहिले यत्रो हुर्कियो होइन, खानसाना पनि खुवायौँ। त्यही भएर त्यो कुराले चाहिँ लाइक अझै सानो छ, त्यो भनौँ न आफ्नो सेल्फ डिफेन्स नगरिन्जेलसम्म चाहिँ हामी मजाले हेर्छौँ, हुन त पछि पनि हेर्छौँ कि, तर लाइक मेन खाँचो चाहिँ अहिले चाहिन्छ नि त, त्यही भएर। अनि अब हामी सँगै राख्थ्यौँ होला गाइज होइन, फेरि मेली बुनक्यान छन्, अनि अब फेरि अलिकति गाह्रो पनि हुन्छ होइन, अलिकति यताउता पनि हुन्छ नि त। तर हामीले फ्युचरमा चाहिँ अझ हामी भनौँ न, अझै हामी भनौँ न फ्युचरमा टन्न कमाउने त्यस्तो त्यस्तो भयो भने चाहिँ हामीले यस्तो यो एनिमललाई माया के भन्छ नि, एनिमललाई त्यो के भन्छ एडप्ट नै भनौँ होइन, लाइक ठुलै घरहरू बनाएर चाहिँ त्यसरी चाहिँ राख्न चाहिँ ठुलो रहर छ। अब let's hope भगवान्को कृपाले राम्रो भयो भने चाहिँ हामी त्यो पनि गर्छौँ होइन। र गाइज होइन, अब हामीले चाहिँ जे होस् भनौँ न सबसे ठुलो कुरा चाहिँ हामीले आज चाहिँ हामीले नयाँ हामीले यङ भनौँ न हाम्रो, अब मैले चाहिँ अहिले सर्टकटमा चाहिँ बालेन दाई भनिरहेको छु गाइज होइन, सो गाली चाहिँ नगर्नु होला कमेन्टमा, I know होइन, उहाँ अहिले माननीय सम्मानीय हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यू भन्नुपर्ने हो, तर मैले अहिले जस्ट नर्मल तरिकाले बालेन दाई भनिरहेको छु, किनभने पहिलेदेखि अब बालेन दाईको गीत आयो, बालेन दाईको गीत आयो भन्ने टाइपको हुनाले चाहिँ हामीले चाहिँ त्यो भनिरहेको छौँ होइन। सो एकदम धेरै खुसी लागेको छ होइन। सो अब म घरसँग चाहिँ हाम्रो ड्याडी मम्मी अनि त्यस पछाडि दिदीसँग चाहिँ म रिभ्यू लिन्छु होइन। मम्मी, आज हामीले जोस नयाँ प्रधानमन्त्री पाएका छौँ होइन, के कस्तो लाग्छ त तपाईँलाई? गाइज एकैछिन है, फर्स्ट कुरा चाहिँ म के भनिहाल्छु भन्दाखेरि I know भर्खरै बालेन दाईले शपथ लिनुभएको छ होइन, भर्खरै हुनुभएको छ होइन, र पनि त्यो एउटा हुन्छ नि हाम्रो माइन्डमा एउटा मेनिफेस्ट लाइक साइकोलोजी हुन्छ नि, मतलब कस्तो मलाई फिल दिइरहेको छ मम्मी होइन, आज पानी पनि पऱ्यो हेर्नु होइन, घाम पनि लाग्यो होइन, मतलब कस्तो भइरहेको ओहो नयाँ नेपाल होइन, मतलब कस्तो हुन्छ नि, I know change के पनि भएको छैन र पनि गाइज त्यो रोडमा हिँड्दा पनि होइन के चेन्ज भएको के चेन्ज भएको त्यस्तो टाइपको चाहिँ लाइक साइकोलोजी दिइरहेको छ क्या होइन।
हजुर। अँ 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 अँ
अनि मम्मी तपाईँले कस्तो लागिरहेको छ हाम्रो बालेन दाई प्रधानमन्त्री हुनुभयो होइन, कस्तो लागिरहेको छ तपाईँले त अब बालेन बाबु होइन भनौँ न, कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई त एकदम खुसी लाग्यो होइन बालेन बाबु प्रधानमन्त्री बनेकोमा। अब किनभने होइन पहिला पहिला पुराना नेताहरू जे जसो चलाए होइन, अब तिनीभन्दा पनि राम्रोसँग हाम्रो देशलाई होइन कहाँ के कमजोरी छ होइन त्यही सबै चाहिँ ऊ गर्दै जाने होइन।
दिदी चम्ची दिनु त।
अब कहाँ कहाँ के कमजोरीलाई चाहिँ सुधार गर्दै जाने।
सुधार्दै
अरू त्यही हो, धेरै धेरै हाम्रो बालेन बाबुलाई होइन मनैदेखि पुरै धेरै धेरै सम्झना, माया, सम्मान सबै।
माया सम्मान।
अनि किनभने जहाँ पनि शुभ कार्यमा पानी आउँछ कि, त्यही भएर पानी पऱ्यो आज बाबुले, किनभने प्रधानमन्त्री बनेकोमा होइन बहुत खुसी लागेको छ र बहुत।
तपाईँलाई कस्तो लागेको छ मनबाट चाहिँ? एकदम खुसी।
अब
झन्डै माथिदेखि त मम्मी ड्याडी हाम्रो घरको सबैले होइन घन्टीमा ट्याङ्ग्राङ ट्याङ्ग्राङ हो।
हाई बालेन हाई हो, त्यो त त्यही हो त।
ठ्याक्क के अरे मम्मी ड्याडीहरू भोट दिएर
हामी त मान्छे हेरेका छौँ हो कि नै होइन, देश परिवर्तन खोजिराखेको छ अनि होइन, त्यही भएर अब परिवर्तन भएपछि सबैजना होइन आफ्नो आमा बुवा आफ्नोसँग बस्न पाउँछन् नि त, छोराछोरी पनि।
हो हो हो।
अब देशमा परिवर्तन नभएर त यहाँ मान्छे सबै विदेश हिँड्नु परेको छ हो कि नै, त्यही भएर धेरै चाहिँ यहाँ आशा छ होइन, राम्रो हाम्रो अब देशमा जे होस् छिटै नै होइन रोजगारीको अवसर परिवर्तन हुन्छ भनेर धेरै आशा छ।
आश छ राम्रो परिवर्तन। ल यो तपाईँले खुसी लागिरहेको छ मम्मी?
त्यही हो, बहुत खुसी लागेको छ, बहुत पुरै फुल्ली पुरै।
एकदम खुसी होइन? होइन? ल अनि हाम्रो दिदीलाई चाहिँ कस्तो लागिरहेको छ दिदी?
ए मलाई नि एकदम खुसी लागिरहेको छ।
है अब दिदी जे होस् अब खास त दिदी अब भित्रै भित्रै हुनुहुन्छ गाइज होइन, दिदीलाई बाहिरी कुराहरू त्यति धेरै थाहा छैन र पनि अहिले हामी सँगसँगै लागेर अहिले चाहिँ जे होस् धेरै थाहा पाइसक्नु भएको छ होइन।
अँ, थाहा हुँदैन।
अब बालेन दाइले नचिन्ने कोही छैन, चिन्न त चिन्नुहुन्छ नि हाम्रो बालेन दाइले कि चिन्नुहुन्न?
ए चिन्छु।
ल आजबाट हाम्रो प्रधानमन्त्री है दिदी आज 13 गते
आज 13, आज कति?
13 गते
ए
12:30 बजीदेखि 12:34देखि प्रधानमन्त्री भइसक्नु भयो हाम्रो बालेन दाई।
अँ,
जे होस् नयाँ अब जे होस् भनौँ न केही राम्रो हुन्छ भन्ने छ है, धेरै आश।
धेरै आशा छ।
धेरै आश
हामीले राम्रो भयो भने दिदी तपाईँले त्यत्तिकै राम्रो फेरि।
त्यही त हो त,
हो नि। ए होइन, अब उहाँले राम्रो गर्यो भने त जनताहरू पनि कति राम्रो हुन्छ त,
हो हो,
हो त।
त्यही हो क्या।
त्यो त त्यही त हो त, सबैले त त्यही खोजे नि त होइन।
सबैले हो नि।
थाकिगयो नि त यत्रो हेर्दा होइन, अब राम्रो गर्छन् भने अब अर्को आउँछ, उयो अर्को आउँछ होइन।
ल अब हाम्रो ड्याडीले सोधौँ है त। ड्याडी के छ त हाम्रो आज नयाँ प्रधानमन्त्री पाएका छौँ होइन? यो राख्नु न, पज गर्नु न, पज गर्नु न ड्याडी, पज गर्नु न।
अब नयाँ प्रधानमन्त्री पाएको छ के अरे, अब
गाइस ड्याडीको त्यहाँ छ है फोन चाहिँ, ए के अरे खै अर्को फोन,
यहाँ छैन र। ए
दुईवटा फोन चलाउनुहुन्छ, एउटा चार्ज सक्यो भने अर्को। कस्तो लागिरहेको छ त?
अब कस्तो लाग्नु नि, अब आज यसो प्रधानमन्त्री नयाँ भएको उपलक्ष्यमा हामीले पनि केही पार्टी सार्टी गर्नुपर्ने हो के अरे।
यहाँ गर्नु बेलुका गर्नुपर्ने थियो ड्याडी है।
आज रामनवमी पनि हो, आज त अब राम्रो मान्छे पनि नियुक्ति गरे नेपालले होइन।
ए अँ अहिले बेलुका गरौँला, अहिले पख्नु ड्याडी।
त्यसले गर्दाखेरि अब होइन, अब यस्तो हो, अब कस्तो लाग्नु के लाग्नु भन्ने कुरो त्योभन्दा पनि अब सबै देश भनौँ न, अब नेपालकै पुरा देशका, नेपाल देशका जनताले नै चाहेको चाहिँ नि अब एउटा अभिभावक पाएको छ भनौँ न, नियुक्ति गरेको छ।
अँ
त्यसमा अब हामीले अब खुसी पनि हुनुपर्छ र साथसाथैमा हामी आशा, एकदम आशा भरोसामा पनि बस्नुपर्छ। अब यसले चाहिँ गर्छ कि भन्ने हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ हामीले बस्नुपर्छ। त्यसले गर्दाखेरि आज अब हामी मात्रै नभएर सारा देश नै
खुसी।
खुसी होइन?
खुसी नै छन् भनौँ।
ल खुसी नै छौँ होइन त?
अब हामी पनि खुसी नै छौँ भनौँ, खुसी नै छौँ।
ल गाइज है, ड्याडी मम्मीको पनि प्रतिक्रिया सुनिसक्नुभयो। हामी त सबजना होइन, सो हामी साथसाथै सारा नेपाली जनता नै खुसी हुनुहुन्छ भन्ने चाहिँ हामीले आशा गरेको छौँ। त्यही माथिदेखि पहिला अब मैले झन् ऱ्याप गर्ने भएको हुनाले अब बालेन दाई ऱ्यापर पनि हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ होइन, सबै चिज होइन, भरिपूर्ण होइन मम्मी?
सबै चिज भरिपूर्ण छ। केहीसैमा केही खोट लाउने बाटो छैन यस्तो राम्रो सब राम अवतार भयो कि चुन्नु हो।
बाटो छैन होइन त? ल गाइज है, ल मम्मीले त अझ रामको अवतार पनि भनिराख्नु भएको छ होइन, किन ठ्याक्क आज रामनवमी, आज भनौँ न एउटा राम भगवान्को अवतार लिएर पनि आउन सक्नुहुन्छ गाइज होइन।
हो हो त हो।
सो ल त्यही हो मेन कुरा चाहिँ होइन।
त्यही अनि बालेन ढिलो आए पनि चाहिँ जो सुधार हुन्छ कि हेर, यहाँ परिवर्तन हुन्छ कि हेर्नु, सबले आफ्नो बाबा मम्मीसँग बस्न पाउँछन् कि नेपालमै।
भन्नु अझ मम्मी ल गाइज हेर्नु हाम्रो मम्मीले कति भनिराख्नु भएको छ। ल गाइज त्यही हो होइन, जे होस् एकदम धेरै खुसी लागिरहेको छ, मलाई पनि एकदम धेरै खुसी लागिरहेको छ होइन। अनि I hope Balen दाइले आउने दिनमा धेरै राम्रो गर्नुहोस्। अनि हामी सबैजनाको तर्फबाट, हाम्रो परिवारको तर्फबाट तपाईँलाई एकदम धेरै धेरै शुभकामना हाम्रो माननीय सम्मानीय हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई।
यस्तो बालेनको साथसाथै पनि सपोर्ट गर्ने जुन अहिले प्रधानमन्त्री बने छन् नि, तिनी पनि सबै के राम्रो, सबैजना बुझ्ने के जनताहरूको कहाँनिर के छ, सबै युवै छन्, त्यो पनि सबै कुरा बुझ्ने के हो कि नै, बुझ्नेवाला छन् कि।
राम्रो सबै सब युवा
त्यही भएर अहिले चाहिँ सँगसँगै काम गर्न उहाँलाई नै सजिलो हुन्छ नि त।
हो सजिलो हुन्छ हो
अब एक्लैले गर्दाखेरि अलिकति जहाँ पनि होइन सकिन्न नि त, जहाँ पनि आफ्नो ऊ चाहिन्छ कि सङ्गठन चाहिन्छ।
सङ्गठन हो
सङ्गठन बलियो भएपछि त कसैले केही गर्न सकिँदैन। त्यही भएर सङ्गठन हुनुपर्छ।
ल अल the best है त हाम्रो बालेन दाइले होइन मम्मी?
ए पुरा
ल गाइज ल अब सबैको प्रतिक्रिया सुनि नै हाल्नुभयो होइन। सो अब हामीलाई पनि एकदम धेरै आशा भरोसा छँदैछ होइन, अनि मेरो माया पनि एकदम धेरै खुसी छ होइन।
हेर्नु के गाइज, मलाई दिदीले मम्मी जस्तै माया गर्नुहुने दिदी यहाँ हेर्ने। ठ्याक्क नुहाइसकेर आएँ म आज त नुहाउनु पनि कति टाइम।
तातो पानी थियो,
तातो पानीले त कस्तो मजाले त्यो निकालिदिन्छ नि त मैल मारेर नुहाएको।
मल निकालिदिन्छ नि कति टाइम।
यसपालि बिरामी यो त्यो भनेर नुहाएकै थिइनँ, कति एक हप्तै भएको थियो आज योपालि त ननुहाएको। नुहाइदिए गाइज मजाले। अनि हेर्नु त है, अब त्यो ड्याडले खानुहुन्छ, यो मैले खान्छु। हे हो फलफुल, तर फलफुल खाँदा कस्तो खाए जस्तो नहुने के दिदी है, पेटमा केही अनि जति खायो भने नअगाउने के।
म चाहिँ आफ्नो काम गर्दै थिएँ गाइज पिसीमा होइन, अनि पिसीमा काम गर्दै टिकटकहरू स्क्रल गर्दै काम गर्दै गरेर आएको थिएँ होइन। आज टिकटकको एफआइपीमा होइन खालि बालेन दाई बालेन दाई बालेन दाई बालेन दाई होइन, खालि राष्ट्रिय स्वतन्त्र पार्टीको यो मेम्बर यो हुनुभयो, यो मेम्बर यो हुनुभयो भनेर आएको आइसक्यो गाइज, आएको आएँ होइन। अनि यस्तो खुसी लागेर चाहिँ नि कुरै छोडिदिनु। त्योभन्दा अगाडि चाहिँ यहाँ मम्मीलाई देखाइहालौँ। मम्मी चाहिँ यहाँ खानसान पकाउँदै हुनुहुँदो रहेछ। मम्मी पनि टिकटक हेर्दै बस्नु भएको छ। हेर्नु हेर्नु मम्मी। अनि आज चाहिँ बाहिरको मौसम पनि यस्तो अन्धकार छ, यस्तो अन्धकार छ होइन। सो यो भनेको चाहिँ भगवान्ले पनि जे होस् एउटा आशीर्वाद दिनुभएको हो मेरो विचारमा चाहिँ गाइज है। मेरो विचारमा सबैको आफ्नो ओपिनियन, आफ्नो धारणा भइ नै हाल्यो। अनि मलाई अहिले टिकटकमा सबभन्दा होइन सबभन्दा इमोसनल पार्ट चाहिँ के लाग्यो भन्दाखेरि आमा छोराको माया भनेर लेखेको छ गाइज होइन। अनि यो फोटोले होइन, यो भिडियोले मलाई यस्तो इमोसनल बनायो, लिटरली मलाई यति गुजबम्स दिएको थियो होइन, आँसु आउला जस्तो भएको थियो क्या मलाई चाहिँ होइन। गाइज अम्मु आइसकेको छ, बल्ल बल्ल सन्चो भएको थियो। आज काममा गएको थियो, आज फेरि पानी पऱ्यो होइन। होप अम्मुलाई बिरामी नहोस् होइन, के अरे ज्वरो सोरो नआओस्, त्यही नै हो टक्क लगाएर। अनि केटो आएको छ, अब चाहिँ खाना खानुपर्छ गाइज। गाइज हाम्रो नयाँ अचार फेरि आएको छ टक्क लगाएर।
मलाई त गुन्द्रुक
खै oh my god,
मलाई त कस्तो ड्याडले बनाएको अचार,
that's what I wanted क्या।
त्यो घोलेकै छैन क्या।
आलुको अचार खानु।
घोलेको छैन, घोल्न त नि।
अब त
सबले खाना खाएर खाना खाँदैछन्। दिपा र मैले चाहिँ सक्यौँ। दिपाले यहाँ पानी खाने बेला भर्खर एउटा किरानी खायो। खानुपर्छ के भन्दा भिटामिनमा, तिम्रोमा भिटामिनको पनि कमी छ के कसो हो कि नै?
हो।
ल
म चाहिँ अब यहाँ हिसाब गर्दैछ होइन। केटोलाई उही चिसो भयो जस्तो छ, चिसो लागिरहेछ बे, भिजेरै हो होला क्या तिमी। यो अब जाडो महिना सकिने सकिने बेला हो क्या। अनि
यस्तै हो, जाडो महिना सकिने होइन, अब गर्मी महिना लाग्यो, अब बर्खा लाग्छ। पानी अनि टिका
आमा बवाल देखिने कि तर तपाईँ त
भन्नै पर्दैन भाउजू, यसै राम्री हो।
हो।
आज मार्च कति?
आज मार्च 26
साँच्ची?
हेर्नु न।
ए तिमी जे पाए त्यही, तिमी त कस्तो मान्छे त बेकामे।
ल अब यता चाहिँ टक्क देवर भाउजू हिसाब गर्दैछन्।
त्यहीको पेन ल्याइदेऊ न त्यहाँ।
कहाँ छ?
कहाँ छ? दाइलाई सोधेर भए पनि सक्यो अब त एकछिनमा त कसरी लेख्नु?
आज मौसम यस्तो डेन्जर गरेको छ गाइज, यस्तो डेन्जर गरेको छ होइन। जे होस् भनौँ न पुरानो राजनैतिक मान्छेहरूको कालो करतुतहरू सबै बन्द हुन लाएर होला होइन। आज मौसम पनि अन्धकार भएको छ, भोलिबाट पक्कै पनि उज्यालो गर्छ भन्ने आश छ। अनि अहिले चाहिँ हाम्रो खानसाना पनि भइसकेको छ। अनि उता मम्मीले अब बाटासाटा माझ्दै हुनुहुन्छ, ड्याडीले पनि सरसफाइ गर्नुभयो, चिरच्याट्ट बनाउनु भयो। यिनीहरूलाई मुताउँछ होला ड्याडी? बाइक पनि राखेको छैन होइन? बाइक राखिसक्यो। अनि त्यस पछाडि मेरोमा यहाँ हिसाब गर्दैछ, अनि यहाँ अमूल्य पनि यहाँ टक्क हिसाब सिसाब गर्दैछ होइन, चट्ट लगाएर। त्यही हो। अनि म पनि अब भ्लग स्लग एडिट गर्छु गाइज होइन। आज त एकदम खुसी लागिरहेको छ, एकदम भनौँ न बवाल रमाइलो पनि भइरहेको छ होइन, एकदम गुजबम्स दिइरहेको छ। अनि त्यही हो ल, अब आजको भ्लगबाट पनि बिदा लिन्छु, आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care, peace.